नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई यस स्काइभ्यूमा। साथीहरू, आज चाहिँ म तपाईहरुलाई यस भिडियो अन्तर्गत चाहिँ कपिराइट फ्री म्युजिकहरू, साउन्डहरू कसरी ल्याउने, होइन कहाँबाट ल्याउने, कसरी ल्याउने र त्यसलाई आफ्नो भिडियोमा युज कसरी गर्ने त्यो बारेमा म तपाईहरुलाई पूर्ण रूपमा जानकारी दिने नै छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला त यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनु होला। म तपाईहरुलाई यस्तै भिडियोहरू आगामी दिनहरूमा ल्याउने छु। साथीहरू, सबैभन्दा पहिला चाहिँ तपाईहरु आफ्नो युट्युब एप्लिकेसन खोल्नु होला। युट्युब खोलिसकेपछि तपाईकोमा अब सिम्पली यस्तो इन्टरफेस सो गर्छ है, त्यो अब सबैलाई थाहा भएकै कुरो। माथि सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि टाइप गर्नु होला नो कपिराइट म्युजिक भनेर सर्च गर्नु होला है। ल हेर्नु होला साथीहरू, नो कपिराइट म्युजिक भनेर जुन तपाईँले सर्च गर्नुभयो यहाँ एउटा च्यानलको नाम आउँछ है। नो कपिराइट म्युजिक भनेर एउटा यहाँ च्यानल छ जसको चाहिँ सब्सक्राइबर चाहिँ 30.9 मिलियन पुगिसकेको छ है साथीहरू। यहाँ चाहिँ एकदम तपाईँहरूले दामी दामी लेटेस्ट लेटेस्ट म्युजिकहरू पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूले यहाँबाट डाउनलोड गरेर आफ्नो भिडियोहरूमा युज गर्न सक्नुहुन्छ अथवा आफ्नो कुनै पनि त्यस्तो कामहरूमा चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ कुनै पनि कपिराइट तपाईँलाई क्लाइम लाग्दैन यहाँको भिडियोहरू युज गर्नु। त्यसै गरी साथीहरू, अर्को चाहिँ तपाईँहरूले क्रोम ब्राउजरबाट युट्युबलाई खोल्नुहोला। त्यहाँ खोलेपछि युट्युबलाई डेस्कटप साइजमा कन्भर्ट गर्नुहोला। त्यहाँ गरिसकेपछि तपाईँले त्यहाँ अप्सनमा देख्न सक्नुहुन्छ अडियो लाइब्रेरी भन्ने, त्यो अडियो लाइब्रेरीमा जानुहोला। त्यहाँ गइसकेपछि पनि तपाईँहरूले कपिराइट फ्रीहरू धेरै त्यहीँ युट्युबले नै प्रोभाइड गरेका म्युजिकहरू पाउन सक्नुहुन्छ, जुन चाहिँ बिल्कुलै कपिराइट फ्रीहरू छन् है। त्यहाँ पनि गएर चेकआउट गर्नुहोला। एकदमै राम्रो राम्रो म्युजिकहरू छ, म्युजिक इफेक्टहरू छ, जुन चाहिँ युट्युब आफूले त्यहाँ राखेको हुन्छ, त्योमा कुनै कपिराइट लाग्दैन र त्यहाँबाट पनि तपाईँले कपिराइट फ्री म्युजिकहरू युज गर्न सक्नुहुन्छ है त्यो साथीहरू।